दर्शकवृन्द हार्दिक नमस्कार। म भजन गायक निश्चल सिलवाल, मौलिक लोक कला संरक्षण केन्द्रको कार्यक्रम सञ्चालक। आज पनि यहाँहरूको माझमा सदाको झैँ भजन घर युट्युब च्यानलबाट फेरि पनि एउटा उत्कृष्ट प्रस्तुति लिएर यहाँहरूको माझमा म आइसकेको छु। यति बेला हाम्रो यसै स्टुडियोका संरचनाकार श्यामप्रसाद पौडेल दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। लगायत हाम्रो सम्पूर्ण होल टिम, कार्यक्रम सञ्चालिका उमा बिणारी, सरस्वती देवकोटा, भगवती बिणारी, चन्द्रबहादुर गुरुङ, गणेश ओझा लगायत सम्पूर्ण हाम्रो यस इन्टायर टिमलाई पनि म यहाँबाट सम्झिँदै आज हाम्रो यस भजन घर स्टुडियोमा मेरो अत्यन्तै प्यारो श्रद्धेय गुरु लगायत मेरो सम्पूर्ण आफ्नै टिम आज यहाँ राखेर यहाँहरूको माझमा भजन प्रस्तुत गराउन पाउँदा आज म यसै पनि खुसी छु। र यति बेला मुक्तेश्वर लोक खैँजडी भजन समूहले श्रद्धेय हाम्रा गुरुदेव जगन्नाथ भट्टज्यूले आज यहाँ भजन गाएर हामीलाई मनोरञ्जन दिँदै हुनुहुन्छ। सबैजना देश तथा विदेशबाट यो कार्यक्रम हेरिरहनु भएको छ भने अवश्य पनि यो भजन घर युट्युबलाई सब्सक्राइब गरिदिनु होला र यो भिडियोलाई लाइक कमेन्ट गरिदिनु होला भन्दै आजको कार्यक्रम, आजको प्रस्तुति जगन्नाथ भट्ट गुरुको मुखारबिन्दबाट अब भजन प्रस्तुत गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
हे राम हे राम हे राम नारायण हे हरि गुरु गणेश। शिरमा बास गरिदेऊ न गुरु गणेश। नारायण हे सिद्धिका दाता गुरु गणेश, यी सारा सम्पूर्ण भक्तजनहरूको शिरमा आएर बास गरिदिनुहोस्। अनि नारायण मेरा बाबु सरस्वती माई तिमीले घटमा आए बास गरिदेऊ न सरस्वती माई तिमीले। नारायण हे सिद्धिका दाता सरस्वती माता, यी सारा सम्पूर्ण भक्तजनहरूको घट घटमा आएर बास गरिदिनुहोस्। अनि नारायण हे हरि कण्ठ खोलाइदेऊ। सिद्धिका दाता सरस्वती माता कण्ठ खोलाइदेऊ। सिद्धिका दाता सरस्वती माता नारायण। यसरी सारा सम्पूर्ण देवी देवताहरूलाई पुकार्दै अब हामीले कुनै पनि एउटा ग्रन्थमा रहेर भजन गाउँदाखेरि हेर्नुहोस्, अब यो हिन्दू धर्ममा धेरै किसिमका ग्रन्थहरू हुन्छन्। महाभारत हेऱ्यो त्यस्तै, उता देवी भागवत हेऱ्यो त्यस्तै, अनि यता रामायण हेऱ्यो त्यस्तै, कृष्ण चरित्र हेऱ्यो त्यस्तै, फेरि उता हजार जेब्रा भएका शेषनागले पनि भगवानको गुणानुवाद गर्न नसकेका हामी जस्तोले के गर्न सकौँला र? तैपनि मैले जे जति जानेको छु बुझेको छु। नारायण हे हरि गर्छु बयान। ध्यान दिएर सुन मनभित्र गुण गर्छु बयान। ध्यान दिएर सुन नारायण भनेर भन्दाखेरिमा अब कुन लीला बयान गरौँ भनेदेखि मलाई एउटा लीला अब केही थप्न मन लाग्यो। ऐ हाम्रो यसै मुक्तेश्वर भजन खैँजडी भजन समूहको साथमा रहेर बद्री गुरुले उता बाणासुरको केही कुरा उल्लेख गर्नुभएको थियो भनेदेखि बाणासुरले तपस्या गर्नसम्म गएको कुरा बयान भएथ्यो। अब त्यहाँभन्दा पछि के के भयो भन्ने कुराको नारायण मेरा बाबु गर्छु बयान। बाणासुर महाराजको गर्छु बयान। नारायण ल हेर्नुहोस्, अब चार चार हात भएर उत्पन्न भएका बाणासुर महाराज उता शिवशङ्कर महादेवको तपस्या गर्न भनेर गएका अनि तपस्यादेखि साह्रै खुसी हुनुभयो। यता शिवशङ्कर महादेव अनि प्रत्यक्ष दर्शन दिएर भन्न लाग्नुभयो, के भन्नुहुन्छ भनेदेखि ए बाणासुर, अब तिमीले यत्रो कठोर तपस्या गर्यौ भनेदेखि नारायण माग वरदान। मेरो बिनती लाग्छ भने माग वरदान। नारायण भनेर भन्दाखेरिमा ए बाणासुर अब हेर वरदान माग भनेर भन्दाखेरिमा यता बाणासुर महाराज शिवशङ्कर महादेवको मुखमा हेरेर के भन्छन् भनेदेखि ए महादेव हेर्नुहोस्, हजुरले मलाई जन्म दिँदाखेरि चार चार हात त दिनुभयो, अब यो चार हात मध्ये कुनले पूजा गरौँ, कुनले अक्षता चढाउँ, कुनले फुल चढाउँ, कुन हातले धुप चढाउँ, कुन हातले नैवेद्य भेटी चढाउँ भनेदेखि ए महादेव नारायण ए हरे हातै पुगेन। हजुरको सेवा गर्न हातै पुगेन, सेवा गर्न नारायण भनेर भन्दाखेरिमा ल हेर्नुहोस् महादेव, हजुरको सेवा गर्न मलाई हातै पुगेन भनेर भन्दाखेरिमा उता शिवशङ्कर महादेवले पनि लौ भइगयो त भनेर तिमीलाई अब हजार हात प्राप्त होस् भनेर कठै बर के लाग्छ र नारायण मेरा बाबु दिए वरदान। सेवा शङ्कर भोलानाथले दिए वरदान। नारायण जब यस्ता हिसाबसित शिवशङ्कर महादेवले यस्तो वरदान दिनुभयो र अनि उहाँपछि शिवशङ्कर महादेवसँग बिदा भएर आफ्नै महलमा सोणितपुरको दरबारमा नारायण मेरा बाबु आए फर्केर। लर लर आफ्नै घर आए फर्केर।
हिसाबसित महादेवको दर्शन पाएर वरदान पाइकन सरासरी आफ्नो महलमा आउनु भएर उहाँपछि शोणितपुरको दरबारमा नारायण मेरा बाबु रहँदा बस्दामा शोणितपुरको दरबारमा रहँदा बस्दामा नारायण जब यस्ता हिसाबसित हजार हात प्राप्त भएका ती बाणासुर अब दरबारमा रहँदा बस्दाखेरिमा अनि उहाँपछि महाराजलाई मनमा के लहर चल्न गएछ भनेदेखि अब सारा सम्पूर्ण देश देश घुमेर सारा सम्पूर्ण राजा रजौटाहरूलाई आफ्नो बसमा पार्न पर्यो भनेर सारा सम्पूर्ण देश घुम्न पर्यो भन्ने यस्तो सोचेर कठैबर के लाग्छ र नारायण मेरा बाबु भइगयो सवारे। महाराजा हेर न भइगयो सवारे। नारायण कठैबर के लाग्छ र जब यस्ता हिसाबसित महाराज बाणासुर सारा सम्पूर्ण देश घुम्न थाले। घुम्दै जाँदाखेरिमा ती हजार हात भएका बाणासुरसँग कसको लड्न सक्ने तागत रह्यो र सबैले आत्मसमर्पण गर्दै गए। सारा देश घुम्दै गए, सबैले आत्मसमर्पण गर्दै गए। यस्ता हिसाबसित नारायण मेरा बाबु यही बमरे तैले बरसौँ बरस बेच्न गयो यही बमरे तैले। नारायण जब यस्ता हिसाबसित सारा सम्पूर्ण देश घुमे, सारा सम्पूर्ण देशका राजाहरूसँग लडाइँ गर्न कम्मर कसे, कोही तयार भएनन्। सारा सम्पूर्णले आत्मसमर्पण गरे भनेदेखि अब मसँग लड्न सक्ने यो पृथ्वीमा कहीँ जन्मेको रहेनछ भन्ने यस्तो मनमा देगदार मन गरेर कठैबर के लाग्छ र नारायण मेरा बाबु आए फर्केर। महाराजा हेर नारायण जब यस्ता हिसाबसित साह्रै देगदार भएर आफूसँग लड्न सक्ने वीर यो संसारमा कोही जन्मेको रहेनछ भन्ने यस्तो मनमा लाग्न गयो र सरासरी फर्केर आफ्नो घरमा आउनुभयो, दरबारमा आउनुभयो। अनि फेरि उभय उतै शिवशङ्कर महादेवको तपस्या गर्न लाग्नुभयो र शिवशङ्कर महादेवले पनि आफ्नो भक्तको यस्तो तपस्या देखेर कठैबर के लाग्छ र नारायण मेरा बाबु दिए दर्शन। कठैबर के लाग्छ र कथा यति हो भनेर साध्य छैन। अब समय पनि छोटो भयो, समय पनि रहेन। अब हाम्रो अर्को टिमका साथीहरू पनि यहाँ हुनुहुन्छ, कला प्रस्तुत गर्न भनेर आइरहनु भएको छ। उहाँहरूलाई पनि समय दिनुपर्ने भएको हुनाले यसै कलाघर मौलिक कला संरक्षण केन्द्रमा रहेर दुई चारवटा मैले जे जति जाने जे जति बुझेको भजन गाएँ। सुन्नेहरूले लाइक कमेन्ट र सब्सक्राइब गरिदिनु होला। यो मुक्तेश्वर खैँजडी भजनलाई पनि साह्रै माया गरिदिनु होला भन्दै अब समयले पनि नेटो काटिसक्यो। नारायण हरि तर के गर्नु, घामले डाँडो काटिसक्यो तर के गर्नु। नारायण। यति भन्दै सारा सम्पूर्ण भक्तजन अनि विभिन्न टोलबाट आउनुभएका कलाकर्मी मित्रहरूलाई पनि हृदयदेखि नमस्कार गरेर अब छुट्ने बेलामा नारायण मेरा बाबु सबलाई नमस्कार। देवता पितर यष्ट मित्र सबलाई नमस्कार। नारायण। मुक्तेश्वर महादेवको, आराध्य देव पशुपतिनाथ भगवानको, गुजेश्वरी माताको, सम्पूर्ण भक्तजनहरूको जय जय श्री राधे।
हेर्नुहोस् त दर्शकवृन्द, यहाँहरूको माझमा हामीले सदाको झैँ आज पनि मिठो भजन प्रस्तुत गरिसकेका छौँ। यति बेला हाम्रो साथमा नुवाकोटका भजनमा कलाका जगन्नाथ भट्टज्यू हुनुहुन्छ। म उहाँसित छोटो कुराकानी जोड्न चाहन्छु। हजुर गुरु नमस्कार, आराम कुशल हुनुहुन्छ?
नमस्कार मेरो पनि। सब ठिक छ अहिलेसम्म।
अनि गाउँतिर के छ खबर खाबर?
गाउँतिर अब अहिले चाहिँ चिसो अलि बढेको छ होइन, टिक्न गाह्रो छ होइन।
चिसो बढिया छ है। हजुर हजुर
अब भजन कीर्तन गर्नलाई चिसो मौसमको कारणले रातमा सकिँदैन, दिउँसो भजन हुँदैन, यस्तै चलिरहेछ।
हजुर हजुर। गुरु हजुरले यो भजन कति वर्षको उमेरदेखि हजुरले गाउन थाल्नुभयो? पहिला यो भजन कसरी सुरुवात भयो होला, अलिकति पृष्ठभूमि यो भजनको बताइदिनु।
यस्तो भजनको विषयमा त मैले अब सुरु सुरुमा त म खासै सानो उमेरमा त त्यति हिँड्दा पनि हिँड्दैन थिएँ, तर भजन चाहिँ सुन्थेँ।
हजुर हजुर
मेरो दाईहरू अग्रजहरू चाहिँ सधैँ भजनमा हिँडिरहनुहुन्थ्यो, अग्रज दाजुहरू। अनि एकपटक मलाई के लाग्यो भने पछिल्लो समय म पनि कतै कतै यसो भजन छ अरे भन्ने रमाइलो मानेर जान्थेँ। कतै हनुमान नाच हुन्छ अरे भनेर हनुमान नाच हेर्नको लागि पनि जान्थेँ। हाम्रो त्यहाँ एउटा चाहिँ नजिकै एकजना के अरे बाघ भैरम समूह पनि छ, अनि त्यो समूहको चाहिँ पछि लाएर पनि कतै यसो हेर्न गइन्थ्यो र त्यहाँबाट चाहिँ अलिकति प्रभावित पनि भइन्थ्यो, ओहो भजन भने त यस्तो रहेछ भनेर भनिन्थ्यो।
हजुर हजुर
अनि मलाई आफू यो क्षेत्रमा लाग्नु चाहिँ एउटा चाहिँ प्रेरणाको स्रोत चाहिँ कसरी बन्यो भनेदेखि मेरा गुरुहरूबाट चाहिँ प्रेरणाको स्रोत बन्यो।
हजुर हजुर
एउटा कुन अवस्थामा भनेदेखि मैले आफ्नै घरमा चाहिँ मेरो दाजुहरू त अब यो भजन उसमा चाहिँ टिममा लागेर हिँडिरहनुकै भएकै थियो। अनि ती गुरुहरूलाई चाहिँ दुई तिनजना गुरुहरूलाई चाहिँ चार पाँचजना गुरु हुनुहुन्थ्यो हाम्रो त्यहाँ। अनि दुई तिनजना गुरुहरूलाई म आफै गएर, हाम्रो त्यतिखेर त सुपारी दिने चलन थियो नि त, आफै गएर सुपारी दिएर निम्ता गर्दाखेरि धुरन्धर गुरु भन्नेहरू चाहिँ म कहाँ आइदिनु भएन।
हजुर हजुर। गुरुदेव, त्यतिखेरको नारायण पूजामा भजन भन्न जाँदा र अहिलेको नारायण पूजामा भजन भन्न जाँदाखेरिको कतिको परिवर्तन पाइन्छ गुरु?
कुनै होइन, परिवर्तन त धेरै परिवर्तन छ नि। अब त्यतिखेर भनेको अब भजन एक ग्रुप हो, आउँछन् गाउँछन् जान्छन् भन्ने हुन्छ। अहिले छुट्टै किसिमको सम्मान पनि हुन्छ, इज्जत पनि हुन्छ, आदर पनि हुन्छ। अनि त्यसपछि चाहिँ मैले अलिकति जोड्न चाहेँ, अब त्यति बेला प्रेरणाको स्रोत कसरी बन्यो भन्ने विषयमा चाहिँ, अनि म कहाँ त्यो पूजाको कार्यक्रम हुँदाखेरि चाहिँ अब अलिक धुरन्धर भन्ने गुरुहरू चाहिँ आइदिनु भएन, मलाई पनि अलिक खल्लो भयो।
हजुर हजुर
अनि सामान्य गुरुहरूले रात कटाउने काम गर्नुभयो। अनि त्यतिखेर चाहिँ मलाई के लाग्यो भने ओहो यो त गाउँमा गुरुको त उत्पादन गर्नै पर्ने अवस्था भएछ।
हजुर हजुर
सायद उहाँहरूको स्वास्थ्यको अवस्थाले अथवा कुन अवस्थाले आउन सक्नु भएन, मैले उहाँहरूको कम्प्लेन गर्ने कुरो पनि आएन भन्ने सोचेर चाहिँ मैले त्यतिखेर चाहिँ एक दुईजना गुरुको चाहिँ एउटा त्यतिखेर टेप रेकर्ड भन्थ्यो नि, त्यसमा रेकर्ड गरेर राखेको थिएँ कि।
हजुर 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 हजुर
अनि त्यही रेकर्ड गरेर राखेकोलाई चाहिँ गुनगुनाउँदै गुनगुनाउँदै चाहिँ मेरो एकजना चाहिँ पौडेल गुरु भन्ने हुनुहुन्थ्यो त्यहाँ।
हजुर हजुर
अनि पौडेल गुरुकै अगाडि चाहिँ उहाँले भनेको भजनलाई आफूले उहाँसँगै गएर चाहिँ एक दुई ठाउँमा प्रस्तुत गर्दाखेरि ल बाबु तिम्रो सक्छौ, कला पनि छ गला पनि छ, अलिकति अध्ययन चाहिँ गर्नुपर्छ धर्मग्रन्थको, त्यहाँभन्दा पछि चाहिँ तिमीले चाहिँ राम्रोसँग प्रस्तुत गर्न सक्छौ भनेर चाहिँ उहाँले प्रेरणा त्यति दिनुभएपछि म पनि अर्को गुरुसँग पछि आएर हिँड्न थालेँ। अनि यो चाहिँ खासै भन्ने हो भने भजनमा लागि परेकै भनेको चाहिँ 55 सालदेखि चाहिँ यसरी।
हजुर। हेर्नुहोस् त दर्शकवृन्द, हाम्रो बाउबाजेहरूले यो संस्कृति नसिकाइदिएको भए आज हामीले यो कसरी हेर्न पाउँथ्यौँ, यो थाहा पाउँथ्यौँ। अनि गुरुदेव, हामी युवकहरूले पनि यो संस्कृति जोगाउन, मेरो भजन पनि हजुरले धेरै सुन्नु भएको छ, धेरै माया गर्नुहुन्छ। अब यसलाई युवक पुस्तामा रहिरहन पर्छ, एउटा केही सन्देश दिनुहोस् न, युवकहरूले पनि यो कुरा बुझ्न पर्छ, यो भजनलाई जोगाइरहन पर्छ, होइन त गुरुदेव?
त्यो त सही हो, मैले पनि पटक पटक भन्ने गरेको छु, मेरो आफ्नो ठाउँमा रहेका साथीहरूलाई पनि भाइ बहिनीहरूलाई पनि मैले भन्ने गरेको छु, यो भजन चाहिन्छ भनेर ती साथीहरू भाइ बहिनीहरूले चाहिँ यसलाई जगेर्ना गर्नुपर्छ भनेर पनि भन्छन्। तर के भने त्यो ठाउँमा लागि परे मात्रै त्यो संरक्षण हुने हो, लागि नपरे त संरक्षण भएन।
हजुर हजुर
भनेपछि यसमा लागि पर्नुपर्छ, अब नयाँ पुस्ताले सिक्नुपर्छ, नयाँ पुस्ताले सिकेर नै त अब यसलाई चाहिँ संरक्षण गर्न सकिन्छ।
हजुर
अब बुढाखाडाले त अब चाहिँ अब जाने बाटो भयो भने एउटा आधार भनौँ न, जाने त कसको कति बेला जाने त्यो त टुङ्गो त छैन, तैपनि अवस्थाले गर्दाखेरि अब यो बुढालाई चाहिँ सम्मान गर्दै जाने, नयाँ पुस्तालाई चाहिँ अलिक के अरे प्रोत्साहन गर्दै जाने हाम्रो चाहिँ यो।
हजुर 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 प्रोत्साहन गर्दै जाने। हेर्नुहोस् त दर्शकवृन्द, कति राम्रो सोचाइ छ हाम्रो जगनाथ भट्ट गुरुको। उहाँले उमेरदेखि नै यो भजनमा लाग्नुभयो र अरू युवकहरूले पनि यो जोगाइरहन पर्छ है भनेर सन्देश दिनुभएको छ। नेपालभरिको मौलिक संस्कृतिलाई जगेर्ना गर्ने एउटा मात्रै थलो भजन घर, मौलिक कलाघरमा यहाँहरूको पनि प्रस्तुति छन् भने भजन घरको कमेन्टमा आएर लेखिदिनु होला, यहाँहरूको प्रस्तुति पनि हामीले यो स्टुडियोमा ल्याएर देखाउनेछौँ भन्दै यति बेर हाम्रो मुक्तेश्वर लोक खैँजडी भजनका सबै साथीहरूलाई धन्यवाद दिँदै म छोटो कुराकानी जोड्दैछु। दिदी नमस्कार, उमेर कति हो?
नमस्कार बाबु, मेरो अहिले 47।
हेर्नुहोस् त, आज महिला 47 वर्षको दिदीहरू पनि बाहरू लगायत सबैजना यो भजनलाई जोगाउन कसिनु भएको छ। के भन्न चाहनुहुन्छ, दर्शकले हेरिरहनु भएको छ दिदी?
अब यस्तै हो, बुढाखाडालाई अब हामीले नसक्ने उमेर आयो, हामी अब पछि परेर पनि अहिलेका तन्नेरा केटाकेटी महिला दिदीबहिनी सबैले सिक्नुपर्छ, जान्नुपर्छ, हाम्रो नेपालको संस्कृति जोगाउनुपर्छ, यही भन्न चाहन्छु म।
हजुर, धेरै धन्यवाद छ। यता हाम्रो राजकुमार उप्रेतीज्यू हुनुहुन्छ। दाई नमस्कार, के छ हजुरलाई?
नमस्कार।
सारा दर्शकले हेरिरहनु भएको छ, हजुरलाई यो भजनमा यति ऊर्जाशील छ, हजुरले बजाएको खैँचडी स्वर मैले हेरिरहेको छु, भित्रैदेखि यो भजनमा भाव हजुरले झल्काउनु भयो, के भन्न चाहनुहुन्छ, दर्शकले हेरिरहनु भएको छ?
हामीले जस्तै अब आउने पुस्ताहरूले पनि यसै गरी खैँजडी भजनमा लागुन् भन्ने भन्न चाहन्छु।
हजुर, धेरै धन्यवाद छ। यतिखेर हाम्रो सबै टिमलाई धेरै धन्यवाद दिँदै म पनि भजन गायक निश्चल सिलवाल आज होल टिमलाई यहाँबाट सम्झिँदै हाम्रो यसै स्टुडियोका संरचनाकार अभिभावक श्रद्धेय श्यामप्रसाद पौडेल लगायत कार्यक्रम सञ्चालिका उमा बिनारी, भगवती बिनारी, सरस्वती देवकोटा, गणेश ओझा, चन्द्रबहादुर गुरुङ लगायत सम्पूर्ण हाम्रो होल टिमलाई मैले यहाँबाट सम्झिँदै नेपालको संस्कृतिलाई अवश्य पनि माया गर्नुपर्छ। हामी नेपाली भइसकेपछि नेपालको भजनलाई हामीले अवश्य पनि सेयर गर्नुपर्छ। विश्वमा जति देशमा छरेर यो कार्यक्रम हेरिरहनु भएको छ, अवश्य पनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला भन्दै म भजन गायक निश्चल सिलवाल आजको कार्यक्रमबाट ओझेल पर्न चाहन्छु। जय राधे, जय भजन, जय होस्।